हिजो कालेबुङ जिल्ला अन्तर्गत सिन्जीमा घटेको घटनालाई लिएर क्रामाक्पाले घोर विरोध जनाएको छ। कालेबुङ आञ्चलिक समिति सभापति किशोर प्रधानले भने एफआइआर गरिएको नामहरूमाथि पुलिसले निष्पक्ष हिसाबमा जाँच गरी सठिक न्याय दिनुपर्ने माग गर्दै उनले पत्रकारहरूलाई सम्बोधन गरेका छन्।
हुन्छ दाजु, के छ तपाईँहरूको गुनासो, अब भनिदिनुहोस् न।
विशेष दार्जिलिङको यो पहाडी क्षेत्र कालिम्पोङ लगायत दुई चार दिनदेखि अलिकति हाम्रो राजनीतिक उतार चढाउको पारा अलिक बढेको स्थिति छ। त्यसमध्ये हिजो कालिम्पोङको जिल्लाको सिन्जी भन्ने इलाकामा को बाटोमा जुन एउटा घटना घट्यो, हाम्रो दार्जिलिङ लोकसभा समष्टिका सांसद श्रीमान राजु विष्टजीको जुन चाहिँ एउटा शैक्षिक भ्रमणको अवधिमा उहाँलाई त्यहाँ पस्नदेखि वञ्चित गराउने जुन एउटा के भनौँ अब यो एउटा कुकृत्य जुन काम भयो है, अगणतान्त्रिक, असंवैधानिक। प्रथम त हामी यसको घोर विरोध र घोर भर्त्सना गर्छौँ, किनभने भारतको प्रजातान्त्रिक देशमा पाँचजना मात्रै मिलेर पनि एउटा संस्था, राजनीतिक दलहरू जनताको आवाजहरू उठाउनु पर्ने अधिकार सरकारले दिएको छ। त्यसमध्ये जनताको गुनासो बुझ्नु र जनताको विकास सम्बन्धी कामहरू गर्नु आफ्नो क्षेत्रमा सांसदको भ्रमण अति नै आवश्यक रहन्छ। तर त्यो भ्रमणलाई बाधा दिएर जुन एउटा राजनीतिक दलको झन्डा लिएर जुन कामहरू गर्यो, स्पष्ट रूपमा हामीले हेऱ्यौँ, भिडियो क्लिपहरू हामीले हेऱ्यौँ है। गोजामोमो विनयपन्थीका झन्डा हामीले त्यहाँ देख्यौँ, उसको कार्यकर्ताहरू देख्यौँ र त्यो एकदमै निन्दा गर्ने कार्यक्रमहरू भयो। हामी यसको क्रामाक्पा पूर्ण रूपमा निन्दा भर्त्सना गर्छौँ। यो यस्तो खालको काम गर्नु हुँदैन पहाडमा। अब हिजोको जुन घटनामा हामीले भिडियो क्लिपहरू हेर्दाखेरि, हामीले देख्दाखेरि सयौँजनाभन्दा बेसी अधिक विरोधी कार्यकर्ताले उहाँलाई जुन प्रकारको अवरोध गर्यो, एउटा सभ्य ठाउँमा त्यो मान्न सकिँदैन है। र यसलाई कुनै पनि तपाईँको शब्दले पनि विरोध गर्दा चाहिँ कम्ती हामी देख्छौँ। हुन त दार्जिलिङ पहाडमा यस्तो घटना आजको नयाँ कुरो होइन, विगत धेरै दिनदेखि यो घटनाहरू घटिरहेको छ। तर नयाँ सोच र नयाँ विचारको राजनीति गर्नुपर्छ भन्ने दिन प्रतिदिन नयाँ नयाँ नेताहरूले भन्दैछ एकापट्टि, तर गर्ने जुन कर्म पुरानै नै दोहोऱ्याउने कामहरू भइरहेको छ। हामीलाई लाग्छ राजनीतिक दलहरूले जनताको मन जित्नुको निम्ति उसले काम गरेर देखाउनुपर्छ। आज एउटा सांसदले आफ्नो ठाउँमा, आफ्नो इलाकामा गएर बोल्ने अधिकार पाउँदैन भने उसकै कार्यकर्ताहरूले उसको विरोधमा बोल्नु त अवश्य पाउँदैन नि। त्यो त गणतन्त्र उसको पार्टीभित्र पनि छैन होला भन्ने चाहिँ हामीलाई लाग्यो। यसोस्ले गर्दाखेरि हामी क्रामाक्पाले यही हाम्रो भर्त्सना गर्दछौँ कि त्यसै चाहिँ दार्जिलिङको पहाडी क्षेत्रमा, कालिम्पोङ लगायत पहाडी क्षेत्रमा विगत धेरै सत्रदेखि यहाँ सत्तारूढ दलदेखि अन्य राजनीतिक दलहरूले कार्यक्रम गर्नु त नपाएको धेरै नै भइसकेको हो। भर्खरै मात्र केही छाटाकछुटुक गर्नु हामी पाउँदैछौँ। त्यसमा पूर्ण रूपमा पुलिस प्रशासनले अन्य राजनीतिक दलहरूलाई कार्यक्रम गर्नदेखि वञ्चित एकातिर गराउँदैछ भने अर्कोतिर निर्वाचित सांसदले एउटा कार्यक्रम गर्नु जानु पछाडि त्यो पुलिस प्रशासनले उसलाई बाटो नदिनु, बाटो दिनुदेखि आफू के अरे, के भन्नु अब दिनु नसक्नु, उसको जुन चाहिँ एउटा अयोग्यपन हामी जुन देख्दैछौँ त्यो पनि जवाबदेही राज्य सरकार हुनुपर्छ है। त्यसमा हाम्रो यही उयो कुरो छ। अब राजु विष्टजीले जुन चाहिँ एफआइआर गर्नुभएको छ, हामीले सुन्दाखेरि विरल थुप्रै नामहरू उहाँले एफआइआरमा उद्घृत गर्नुभएको छ है। त्यो पुलिस प्रशासनले कसरी हेर्छ अब त्यो? त्यसलाई निष्पक्ष हिसाबमा प्रशासन भनेको सरकारले सत्तारूढ सरकारको काम गर्नु मात्रै होइन, प्रशासन भनेको साधारण जनताको सुरक्षा, अन्य राजनीतिक पार्टीहरूको गणतान्त्रिक एक्टिभिटिज, पोलिटिकल एक्टिभिटिजलाई पनि सुरक्षा गर्नु प्रशासनको जिम्मा रहन्छ। यसोस्ले गर्दा त्यसमा पुलिस प्रशासनले पनि निष्पक्ष भूमिका लिएर यसको जाँच गरेर जो व्यक्ति, अब त्यो फुटेज हेर्दाखेरि त बाधा दिने व्यक्ति नै हो, त्यो व्यक्तिलाई पनि उहाँहरूले चाहिँ सजायको भागीदारी हामी गराउनुपर्छ भन्ने हामी माग राख्छौँ। र अघिल्लो दिनहरूमा यस्तो कुनै खालको घटना चाहिँ हामी क्रामाक्पाको पक्षबाट चाहिँ नहोस् भन्ने हामी चाहन्छौँ। किनभने एकपछि अर्को, एकपछि अर्को यो जुन चाहिँ दार्जिलिङ पहाडको जुन के अरे वातावरणलाई अझै अशान्त, अझै अशान्त गर्ने खालको काम चाहिँ दार्जिलिङमा चाहिँ नहोस्, पहाडमा नहोस् भन्ने चाहिँ हामी यही चाहन्छौँ।
गरिएको छ 8 जनाको विरुद्धमा, जो बीजेपी अनि गोजमुमो 1 का जति पनि नेतृत्व अनि उहाँको कार्यकर्ताहरूको विरुद्धमा अघि 8 जनाको विरुद्धमा चाहिँ तपाईँको काउन्टर एफआईआर पनि गरिएको छ, त्यसलाई लिएर के भन्नुहुन्छ?
अब काउन्टर एफआईआर त प्लानिङ हुनसक्छ उनीहरूको, उनीहरूले काम गरिसकेपछि हामीलाई एफआईआर गर्छ भनेर फेरि हामी पल्ट एफआईआर गर्छ। यो त प्रक्रियाभित्र छ, न्यायपालिकाभित्र काउन्टर एफआईआरको प्रक्रिया रहन्छ है। र अब त्यस मैले अघि भनेको कारण चाहिँ त्यही हो, प्रशासनले चाहिँ निष्पक्ष हिसाबले।
होइन, उनीहरूको भनाइअनुसार चाहिँ उनीहरू चाहिँ तान्वी दासको चाहिँ विरोध जनाउन त्यहाँ बसेका थिए है। अचानक उनीहरू जुन बीजेपीको केही क्याडरहरू आएर चाहिँ उनीहरूमाथि हातापाई गर्यो भन्ने बयान पनि हिजो आएको छ। यसलाई तपाईँले कसरी हेर्नुभयो?
होइन, अब मैले अघि नै भनिहालेँ नि, अब प्रशासनले निष्पक्ष भनेको चाहिँ यही हो। आरोप लाउनु त सुविधै छ, तर आरोपलाई खँगालेर निकाल्नु नै त्यो मूल काम चाहिँ त्यो हो है। अब उहाँहरूले अब जुन प्रकारको तान्वी दासको जुन चाहिँ तपाईँको विरोध प्रदर्शनको जुन कार्यक्रम है, त्यो कालिम्पोङ बजारमै गरेको भए हुन्थ्यो है। त्यो ठाउँमा गर्नुको पछाडि सायद त्यही नै बाधा दिनुको लागि हुनु सक्छ भन्ने चाहिँ हामीलाई लाग्यो होइन। अब बाधा दिनु त पाउँछ नि, पहिला पनि आन्दोलनको कालमा हामी दार्जिलिङमा हामीले सिपिएमको जुन चाहिँ जिल्ला कमिटीको सम्मेलन, त्यति बेला बङ्गालको मुख्यमन्त्री बुद्धदेव भट्टाचार्य थियो, यस्तो खालको विरोध भयो कि सिपिएमले दार्जिलिङमा, सरकारको पार्टीले दार्जिलिङमा जिल्ला कमिटी सम्मेलन गर्नु पाएन, मुख्यमन्त्री पहाड चढ्नु पाएन। त्यो गणतान्त्रिक प्रकारको एउटा प्रोटेस्ट थियो, मान्छेको स्वस्फूर्ति प्रोटेस्ट थियो। त्यो प्रोटेस्टले सरकार भाग्यो यहाँबाट। प्रोटेस्ट गर्नु पाउँछ हो, ठिकै हो, कतिवटा गुनासो जायज हुनसक्छ। जुन प्रकारको गुनासो मैले हिजो फुटेजमा पाएँ, फुटेजमा देखेँ होइन, बीजेपीले धेरै दिनदेखि कामहरू गरेको छैन, त्यो कुरोहरू हुनसक्छ, त्यो कुरो कतिवटा जायज पनि छ होइन। जसवन्त सिंहले काम गरेन, आलुवालेले काम गरेन, त्यो जायज कुराहरू छ। तर प्रोटेस्ट गर्ने तरिका गलत छ। हाम्रो भनाइ यही हो, राइट हो जनताले निर्वाचित सरकारलाई प्रोटेस्ट गर्नु। हामी प्राइम मिनिस्टर अफ इन्डियाको पनि प्रोटेस्ट गर्छौँ, हामी चिफ मिनिस्टरलाई पनि प्रोटेस्ट गर्छौँ, हामी त्यो प्रोटेस्ट गर्ने अधिकार छ। तर अधिकार हुँदाहुँदै पनि त्यसको चाहिँ जुन तरिका जुन गलत भयो, त्यो अगणतान्त्रिक र मोटामोटी त्यो चाहिँ एउटा कस्तो भन्दाखेरि चाहिँ अब त्यो मुभलाई जुन प्रकारको युटिलाइज गरियो है, त्यसले केही ठुलो घटना घट्ने सम्भावना पनि थियो त्यहाँ है। अब एउटा कुरो चाहिँ के, जाने पक्ष जो सांसदको टोली त्यो घटनादेखि आफैलाई एभोइड गरेको हामीले पायौँ, जसले गर्दाखेरि चाहिँ ठुलो घटना हुनुदेखि त्यहाँ बाँच्ने कामहरू भयो। नभए दुईपट्टि टसल हुनु, जबरजस्ती टसल हुनु खोजेको भए सायद केही न केही ठुलो अझै अप्रिय घटनाहरू घट्ने सम्भावना हुन्थ्यो।
अच्छा, यसमा तपाईँले जुन भिडियो क्लिपको है उपस्थिति त्यहाँनिर देखिन्छ, तपाईँलाई के लाग्छ पुलिसको त्यहाँ उपस्थिति हुँदा हुँदै पनि यो घटना भयो त पुलिसको भूमिकालाई लिएर के भन्नुहुन्छ?
अब पुलिसको मैले हिजो भिडियो क्लिपहरू हेर्दा पुलिस एकदम नगण्य हो। फर्स्ट कुरो त पुलिस एकदम नगण्य हो। एकजना अफिसर हुनुहुन्थ्यो, उहाँको कुन लेभलको हुनुहुन्थ्यो थाहा भएन, दुई तिनजना इन्सपेक्टर, सब इन्सपेक्टर लेभलकोहरू, कन्स्टेबलहरू, सिभिक भलिन्टियरहरू दुई चारजना देखियो। तर उहाँहरूले त्यो इन्सिडेन्टलाई जसरी डिल गर्नुपर्ने थियो, जुन एक्सनमा उहाँहरूले काम गर्नुपर्ने थियो, मैले अघि भनिहालेँ, उहाँले अक्षम आफूलाई नै त्यो प्रकारको उहाँले महसुस गरेको हामीले पायौँ। त्यो भिडियो क्लिपहरू हेर्दाखेरि उहाँले कुनै प्रयासै गर्नु भएन जस्तो खालको हामीले पायौँ। एउटा एक्सन पुलिसको पनि हुनुपर्ने थियो, त्यो पुलिसको एक्सन त्यहाँ देखिएन है। त्यसले
सांसद विष्टले जुन प्रकारको माने बयान दिए है, त्यसमा एफआईआर गरिसकेपछि पुलिसले त टिएमसी पार्टीको एउटा बी टिमको भूमिका निर्वाह गरिरहेको छ, खालि सत्ता माने लगाएका छन्, यसमा तपाईँहरू क्रामाको के सहमत छ?
होइन, यो त भारतवर्षको दुर्भाग्य यही हो है। अब हामी दुखी मान्छौँ यसमा।
भारतमा देश चलाउनेले होस् चाहे राज्य चलाउनेले, कुनै पनि प्रान्तमा, अब हाम्रो दार्जिलिङको हामी विगत धेरै दिनदेखि भन्दैछौँ, अपोजिसन पार्टीले पोलिटिकल प्रोग्राम गर्नु पाउँदैनौँ यहाँ, तर सत्तारूढ पार्टीले पोलिटिकल प्रोग्राम गर्नु पाउँछौँ। भनेपछि पुलिस कता कता डाइरेक्ट नभए पनि इन्डाइरेक्ट उनीहरूको फेभरमा काम गरिरहेको स्पष्टै हो। त्यो त नकार्नु सक्ने कुरै आएन। त्यो राजु विष्टजीले आरोप लाउनु भयो है, तर स्वतन्त्र जाँच यदि गर्नु हो भने त्यो त पुष्टि पनि भइहाल्छ हैन। त्यसले गर्दाखेरि चाहिँ अब कालिम्पोङदेखि नजिकैको क्षेत्रमा यो खालको काण्डहरू भयो है, जङ्गल बिचमा है, त्यहाँ अर्कै प्रकारको पुलिसले गर्नुपर्ने थियो। जहाँसम्म अब राजु विष्टजीको जुन कुरा छ हैन, मलाई एसपीले एस्योर गर्नुभएको, तपाईँ जानु सक्नुहुन्छ, एसपीले एस्योर गर्नुभएको भनेर भन्नुहुँदैछ। यदि एसपीले एस्योर गर्नु हुँदैन, कुन आधारमा एसपीले एस्योर गर्नुभयो? यदि त्यस्तो यदि उहाँहरूको इन्टेलिजेन्टबाट फिडब्याक थियो भने एसपीले नजानुस् आज भन्नुपर्ने थियो किन? न एसपीले नजानु भन्दा भन्दा पनि राजु विष्टजी डाइरेक्ट जबरजस्ती जानुभएको थियो किन? यसले गर्दाखेरि यसलाई अझै नै स्पष्ट हुनु कुरो छ। यो कुरो त अवश्य छ, तर अझै ठुलो कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले हाम्रो जुन चाहिँ के भनौँ अब एउटा असभ्य जुन क्यारेक्टर देखाउँदैछौँ, यो चाहिँ दुर्भाग्य हो। दार्जिलिङ भनेको गोर्खाल्यान्ड क्षेत्र बनिने ठाउँ, जहाँको क्षेत्रबाट चाहिँ गोर्खाल्यान्डको नेतृत्व गर्ने मानिसहरू बस्छ। आज विश्वले हेरिरहेछ हामीलाई, विश्वले दार्जिलिङको राजनीतिलाई हेरिरहेछ। उनीहरू कति कति उनीहरू आज के अरे दुखी छ होला है। हामी यही भन्न चाहन्छौँ, कार्यकर्तालाई यही भन्न चाहन्छौँ, कुनै पनि राजनीतिक दलको कार्यकर्तालाई यही भन्न चाहन्छु, यस्तो घटना नहोस्। मैले अघि पनि रिपिट गरेँ, पुरानो दिनमा यो घटना घटेको छ।
दाजु, एकापट्टि नि जस्तै अब अघिका सांसदहरूले आएर जुन भोट जितेर गएपछि पहाडको अनुहार देखेन हेरेन भन्ने कुरा गुनासो आयो र अहिले जब पनि राजु विष्टले जितेर गएपछि पहाड भ्रमण गर्ने उनको एउटा योजनाहरू छ, कार्यक्रमहरू छ, तर बारम्बार यसरी उसको बाटो छेक्ने कार्यक्रम भइरहेछ। यो दोस्रोचोटि हो। यसलाई के लाग्छ तपाईँलाई, यो के भइरहेको होला, के भन्न चाहनुहुन्छ?
होइन, यो त सिधा सिधी मैले भनिहालेँ नि, यो त गणतान्त्रिक प्रणालीलाई एउटा आघात हो यो है। पोलिटिकल एक्सर्साइज, डेमोक्रेटिक एक्सर्साइज गर्नु नदिनु त यो त असंवैधानिक कुरा हो, यो त अगणतान्त्रिक कुरा हो यो, होइन? र यो त बाधा त दिनै नहुने कुरा हो, होइन? भोलिको दिनमा आज उहाँहरू सत्तामा हुनुहुन्छ, भोलि उहाँहरू कन्टिन्यू सत्तामा बस्नुपर्छ भन्ने त कुनै कुरो छैन। भोलिको दिन उहाँहरू विपक्षमा रहनु पर्छ, त्यति बेला फेरि सत्तामा बस्नेले विपक्षलाई कुनै काम पनि गर्नु नदिने स्थिति नहोस्। त्यसले गर्दाखेरि चाहिँ आज राजु विष्टजीले जुन प्रकारको प्रयास गर्नु हुँदैछ होइन, अब पहिलाको सांसदहरू गएपछि आउनु हुँदैन थियो, योपालि निर्वाचित सांसद गएर आउनु हुँदैछ है, उहाँहरू भ्रमण गर्नु हुँदैछ, त्यो एकदम स्वागतयोग्य हो। किनभने यहाँको मसिनो मसिनो समस्याहरू पनि उहाँले हेर्नुपर्छ है, त्यो स्वागतयोग्य हो। तर हामीलाई डर चाहिँ के लाग्दैछ भन्दाखेरि चाहिँ यो जुन स्थिति आज यो कन्फ्रोन्टेसनको स्थितिहरू यहाँ चाहिँ हामीले सांसदलाई भुल्याउनु पनि हुँदैन। फेरि यो मसिनो मसिनो काममा हामीले सांसदलाई इङ्गेज गराउनु पनि हुँदैन। सांसदको ठुलो काम छ। दार्जिलिङका मानिसले तपाईँको जसवन्त सिंहले काम नगर्दा पनि आलुवालेलाई जितायो, आलुवालेले काम नगर्दा पनि राजु विष्टजीलाई जितायो। के को लागि भन्दाखेरि चाहिँ हामीलाई बङ्गालले हेपेको, बङ्गालको अत्याचार हामी सहँदैनौँ र हामीलाई चाहिन्छ गोर्खाल्यान्ड। र यो जसवन्त सिंहले केही नगर्दा पनि आलुवालेले भोट जित्यो, आलुवालेले केही नगर्दा पनि राजु विष्टजीले जित्यो। भनेपछि दार्जिलिङको जनता चाहिँ इम्प्याक्ट छ कि हामी बङ्गालको अत्याचारलाई चाहिँ हामी सहँदैनौँ, हामीलाई चाहिन्छ गोर्खाल्यान्ड। यो कुरासँग दार्जिलिङ जनता चाहिँ एकदम कन्सियस छ। त्यही प्रकारले चाहिँ राजु विष्टजीले काम गर्नुपर्छ अघिल्लो दिनमा पनि, किनभने उहाँलाई बारम्बार प्रश्न चाहिँ नआओस्, तपाईँले के गर्नुहुँदैछ, तपाईँले के गर्नुहुँदैछ भनेर उहाँले बारम्बार उहाँलाई प्रश्न चाहिँ नआएकै राम्रो। किनभने हामी पनि घटक दल आज राजु विष्टलाई जिताउनुमा क्रामाक्पाले पनि ठुलो भूमिका लिएको छ होइन, हामीले पनि ठुलो सेक्रिफाइस गरेको छौँ। त्यसले गर्दाखेरि जवाबदेही हामी पनि छौँ। आज राजु विष्टजीलाई प्रश्न गरेको भनेको चाहिँ इन्डाइरेक्ट क्रामाक्पालाई पनि प्रश्न गरेको हामी फिल त्यसरी गर्छौँ। यसले गर्दाखेरि हामीले पनि त्यो प्रकारले हेरिरहेको छौँ दार्जिलिङको पोलिटिक्स कि राजु विष्टजीलाई मसिनो मसिनो कुराहरूमा चाहिँ इङ्गेज गराउने यहाँ षड्यन्त्रहरू पनि भइरहेको छ है। तर हामी राजु विष्टजीलाई भन्छौँ कि दार्जिलिङको मसिनो मसिनो समस्याहरू थुप्रै हुँदा हुँदै पनि हाम्रो मूल समस्या चाहिँ हो हामीलाई माथिल्लो जातिले सप्रेसन गरेको, अस्तिको दिन तान्वी दासले भनेको जुन कुराहरू किन भनेको, एउटा तपाईँको साथीले फेसबुकमा लेखेको रहेछ, घरि जिटिए र घरि डिजिएससी थापेर चाहिँ हाम्रो जुन नालायकपन देखाएको कारणले गर्दाखेरि चाहिँ हामीलाई विदेशीको लाञ्छना लगाएको भनेर एउटा साथीले फेसबुकमा लेखेको मैले पढ्नु पाएँ। त्यसले गर्दाखेरि चाहिँ राजु विष्टजीको मूल कुरो चाहिँ पोलिटिकली गेन उहाँको छ। उहाँले त पहिला हामीलाई एसुरेन्स पनि गर्नुभएको, म मसिनो मसिनो कुराहरू गर्दिनँ। यिनीर तपाईँको मेफेयर होटलमा तपाईँहरूलाई पनि भन्नुभयो होला, हामीलाई पनि भन्नुभएको, म मसिनो मसिनो कुराहरू मलाई बेसी टाउको नदुखाउनुहोस् है, म त तपाईँहरूको राजनीतिक समस्याको लागि म काम गर्छु भनेर उहाँले भन्नुभएको। त्यसले गर्दाखेरि हामी पनि त्यही प्रकारले उहाँलाई यहाँ लोकल लेभलमा इङ्गेज त्यति गराउन चाहेको छैनौँ। उहाँलाई चाहिँ हामी नेसनल लेभलमा तपाईँको राष्ट्रको पोलिटिक्ससँग दार्जिलिङको मान्छेको के अरे एउटा लबी क्रिएट गराएर है, हाम्रो पुरानो डिमान्डलाई कसरी फत्ते गर्नुपर्ने भन्ने विषयमा पनि हाम्रो चाहना चाहिँ त्यो छ। त्यसले गर्दाखेरि चाहिँ त्यो कुरोहरूमा चाहिँ अब यहाँ अरू अरू राजनीतिक दलहरूले षड्यन्त्र गरेर राजु विष्टजीलाई यहाँ इङ्गेज गराउने जुन षड्यन्त्र हुँदैछ, हामी चाहिँ त्यसको चाहिँ हामी खिलाफमा छौँ। हामी षड्यन्त्र गर्न दिँदैनौँ।